माया गर्नुहुने सम्पूर्णमा पिक्युबको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु म। आज पनि फुटबल एन्ड फुटसल सुज एङ्कलमा 3300 रुपियाँमा वाउ टाइपको ल्याइदिएको छु गाइस, होइन र भने? अब तपाईँहरूलाई दिक्क पनि लाग्दो हो, होइन र भने? जहिले जुत्ताको मात्रै आएछ, फुटबलको futsal, football, futsal, football, futsal, होइन र भने? यो पसलमा त अरू स्पोर्ट्सको केही पाइँदैन क्या हो जस्तो पनि लाग्दो हो गाइस, होइन र भने? I'm so sorry भन्न चाहन्छु म त्यसको लागि, किन भन्दाखेरि यति धेरै यति धेरै आएको छ नि फुटबल एन्ड फुटसल जुत्ताहरू। अहिले नदेखाउने, एक हप्तामा एउटा, दुई हप्तामा एउटा देखाउने हो भने त्यो भिडियो नबनाइकन सकिस्या हुन्छ क्या गाइस, त्यति धेरै भेराइटिज आएको छ क्या, होइन र भने? किनभने तपाईँहरूलाई भएको देखाइदिउँ न, तर तपाईँहरूलाई यो पालि चाहिँ भिडियो हेर्दाखेरि पनि के समस्या हुन्छ होला भन्दै यो भिडियो हेरिसकेर अरू पनि प्रोफाइल भिजिट गर्नुहोस् है। प्रायः म्याक्सिमम् मैले जुत्ताको हालेको छु क्या गाइस, फुटबल एन्ड फुटसल जुत्ताको गाइस, होइन र भने? कन्फ्युज हुन्छ होला क्या, कुन लिने कुन लिने कुन लिने कुन लिने, होइन र भने? अब बजेटको कुरा गर्नुहुन्छ भने त मैले तपाईँलाई भनिदिएकै छु, 3300 रुपियाँ गाइस, एङ्कलमा हो, लेटेस्ट भर्जन हो, न्यू डिजाइन हो गाइस, होइन र भने? अहिले तपाईँले यो लगेर लाउनु भयो भने अरूसँग जुत्दै जुत्दैन गाइस, हत्तपत्त, होइन र भने? त्यो भएको कारणले गर्दाखेरि तपाईँको लागि बेटर हुनसक्छ गाइस। राम्रो छ, दामी छ भन्छु म है, गोटी दामी छ, फेब्रिक दामी छ, अल गुड छ, तर जुत्तामा वारेन्टी ग्यारेन्टी चाहिँ म दिन्न है गाइस, प्लिज। किनभने एउटै जुत्ता कसैले एक दिनमा फटाउँछ भने त्यही जुत्ता कसैले एक वर्ष टिकाउनुहुन्छ क्या गाइस। जुत्तामा कपडामा भनेको त्यो कति टिक्छ के टिक्छ भन्ने हामीलाई थाहा हुन्न क्या यार। कतिजनाले चाँडो फाटो के भन्नुहुन्छ है, त्यो आफूमा धेरै भर पर्छ है, अलिकति केयर पनि गर्नुपर्छ गाइस। पैसाको इज्जत गरे जस्तै हामीले किनेको सामानको पनि इज्जत चाहिँ गर्नुपर्छ है गाइस यार, होइन र भने? लापरवाही तरिकाले खेल्ने, ए यो फाटे के भयो फेरि अर्को किन्छु भन्ने पनि नगर्नुहोस्, बरु नकिन्नुहोस्, एउटाले सकेसम्म लङ टिकोस् क्या तपाईँहरूलाई यार, होइन र भने? म चाहिँ त्यो चाहन्छु क्या, पैसाको भ्यालु चाहिँ बुझ्नुपर्छ गाइस है। के छ गाइस, तपाईँहरू हेर्नुको लागि कतिको एक्साइटेड हुनुहुन्छ? 3300 रुपियाँको football and futsal shoes guys, same price हो, फुटबल पनि छ यसमा, फुटसल पनि छ, एङ्कलमा हो गाइस, मैले अघि पनि भनिहालेँ, लेटेस्ट भर्जन हो गाइस, होइन र भने? ठिक छ, ठिक छ, तपाईँ पिक्युब आउनुहोस्, तपाईँलाई म जुत्ताको कम्तीमा पनि 40 50 60 60वटा डिजाइन दिन्छु, भेराइटिज दिन्छु, तपाईँ छान्नुहोस् न, होइन र भने? तपाईँलाई कुन क्वालिटीको चाहिएको छ, कति बजेटको चाहिएको छ, तपाईँ छानेर लिएर जानु सक्नुहुन्छ, होइन र भने? किनभने यहाँ त बजेटको छ गाइस, सस्तो पनि छ, महँगो पनि छ, महँगो पनि छ गाइस, होइन र भने? ठिकैको पनि छ गाइस, होइन र भने? चट्ट हेरौँ न त, ल हेर्नुहोस् त गाइस, मैले अघि तपाईँलाई भने नि 3300 रुपियाँमा तपाईँले यो एङ्कल सुज पाउनुहुन्छ। ल हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, 3300 रुपिसमा यस्तो दामी दामी कलर छ नि, मेरो नजरमा चाहिँ यो कलर परेको छ, होइन र भने? ल हेर्नुहोस् त, तपाईँले इन्सोल यो तपाईँको यो पनि छ नि, गोटी पनि दामी छ एउटा कुरा है। तपाईँले यहाँनिरको यो डटेड डटेड टाइपको पनि यो पनि प्लस पोइन्ट हो क्या, किनभने गिट्टीमा बालुवामा झारमा खेल्दाखेरि तपाईँको यो चिप्ल्यो भने पनि यसले चिप्लिनु दिँदैन तपाईँको, यसले यो डटेडले गाइस, होइन र भने? हेर्नुहोस् त, सानो सानो कुराहरू याद गर्नु पर्छ है। अब भित्रको तपाईँलाई यो इन्सोलहरू पनि राम्रै क्वालिटीको दिएको छ, इन्सोलहरू भयो, यो फेब्रिक दामी छ गाइस, होइन र भने? डिजाइन दामी छ गाइस, होइन र भने? अब तपाईँलाई मेन भनेको यहाँनिर यो होल होल टाइपको डिजाइन दिएको छ, यो चाहिँ तपाईँको अलिकति हावाहरू छिरोस् भन्नुको लागि हो, तर यस्तो हेर्दाखेरि चाहिँ देखिँदैन है गाइस, हेर्दाखेरि चाहिँ डिजाइन टाइपको, तर अलिकति केही हदसम्म यहाँको तुलनामा यो पातलो छ। र तपाईँको यो जुन छ नि यो इलास्टिक पनि दामी छ यो सुजको है, 3300 रुपियाँ हो, कलर दामी दामी छ, वा वाउ छ, चारवटा कलर छ गाइस, होइन र भने? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब तपाईँले यत्तिको फुटबल जुत्ता पाउनु भने तपाईँले लगेर खेल्नुहोस् न, टुर्नामेन्टको लागि खेल्नुहोस्, प्र्याक्टिसको लागि ठिक छ, डेली युजको लागि ठिक छ, होइन र भने? ल हेर्नुहोस्, तर जतन गरेर खेल्नुहोस्, सकेसम्म एउटा जुत्ता अलिकति टिकाउनुहोस्, होइन र भने? अब पिक्युमा आएर किन्नुपर्छ भन्ने छैन, बाहिरै पनि मजाले हेरेर छानेर किन्नुहोस्, तर तपाईँले पैसा लगानी गरे अनुसारको चाहिँ तपाईँले क्वालिटी पाउनुपर्छ, तपाईँले हेरेर बुझेर मात्रै किन्नुहोस् है। हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, 3300 रुपियाँ हो गाइस यार, होइन र भने? ल हेर्नुहोस् त, दामी छ, मैले अघि पनि भनिहालेँ, कलर अप्सन तपाईँलाई चारवटै बबाल बबाल लाग्छ गाइस, होइन र भने? अब तपाईँलाई कतिपय लाग्दो हामी त यार भ्याली बाहिरको के गर्नु यार, पिक्युबमा जानु सकिँदैन काठमाडौँ जस्तो पनि लाग्दो हो गाइस, होइन र भने? भ्याली बाहिर र नेपालदेखि बाहिर पनि कुरियरहरू मजाले हुन्छ गाइस है। आनन्द तपाईँलाई बसी बसी हामी सामान पठाइदिन्छौँ, त्यहाँ चोकमा तपाईँ लिनु जानुहोस् गाइस, होइन र भने? ल हेर्नुहोस् त, कति नै लाग्छ र डेलिभरी चार्ज यार, होइन र भने? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब तपाईँलाई भ्यालीभित्र हो भने हामी पठाउमा पठाइदिन्छौँ, पठाउ चार्ज तपाईँ तिर्दिनुहोस्, होइन र भने पैसा हालिदिनुहोस्, पैसा हाल्ने बित्तिकै अन the spot पठाउ गरिदिन्छौँ, होइन र भने 15-20 मिनट आधा घन्टामा त तपाईँको घरमै आइपुग्छ पठाउ सामान लिएर, होइन र भने। ल हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, दामी दामी कलर छ, चारवटा कलर छ गाइस, होइन र भने। अब ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अब तपाईँलाई कुन चाहिँ कलर लिउँ लिउँ लाग्यो होला नि गाइस, होइन र भने। मैले अघि पनि भनिहालेको थिएँ, चारवटै कलर दामी दामी छ गाइस यार। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो फुटबल भयो, यो 3300 को फुटबल भयो। यसमा तपाईँलाई अब म फुटसल पनि देखाउँछु सेम प्राइसको गाइस, 3300 कै फुटसल पनि पाउनुहुन्छ है। ल हेर्नुहोस्, सेम सेम सेम, ल हेर्नुहोस्, सेम टु सेम हो। 3300 रुपियाँमा तपाईँले चारवटा कलर पाउनुहुन्छ भने फुटबल र फुटसलमा सेम डिजाइन हो, सिर्फ तपाईँले ग्रिप मात्रै एउटा फुटबलको एउटा फुटसलको पाउनुहुन्छ गाइस, होइन र भने। अब तपाईँले फुटसलमा पनि तपाईँले प्रिमियम क्वालिटीको चाहिँ यो ग्रिप पाउनुहुन्छ। हेर्नुहोस् त कस्तो दामी ग्रिप छ है, हत्तपत्त फाट्छ जस्तो लाग्दैन, स्लिप खान्छ जस्तो लाग्दैन गाइस है। हेर्नुहोस् त गाइस कस्तो छ, ल हेर्नुहोस्, राम्रो छ यार, दामी छ यार। हेर्नुहोस् त चारवटा कलर छ यसमा पनि गाइस, होइन र भने। 3300मा यतिको जुत्ता ठिकै हुन्छ र भने। कतिपयले भन्नुहुन्छ पिक्युमा महँगो छ, अरूतिर सस्तो छ भन्नुहुन्छ क्या कतिपय सामानहरू, त्यो होइन पनि भन्नु सक्दिनँ म गाइस, हुनु पनि सक्छ है फेरि, किनभने हाम्रोमा फास्ट बिक्छ, कसैकोमा ढिलो बिक्छ। अब अहिले मैले यो तपाईँलाई 3300 रुपियाँमा यो जुत्ता बेचिरहेको छु गाइस, होइन र भने। अब तपाईँ मेरोमा 6 महिना पछाडि आउनुभयो भने त मैले यही जुत्ता त 5 चोटि 7 चोटि रिस्टक गरेको हुन्छु। चाइनादेखि आउँदा त जिन्दगीमा भाउ घटेर त आउँदैन गाइस, होइन र भने। 100, 200, 400, तालपरे 500 पनि बढ्ला गाइस, होइन र भने। आएपछि 100-150 त बढ्छ, तर सामान त फ्रेस हुन्छ नि त यार। अब नबिक्ने ठाउँमा जानुभयो भने त्यही एउटा सामान चाहिँ 6 महिनादेखि लिएर बसिरहेको हुन्छ। 6 महिना अगाडिको होलसेल रेट र 6 महिना पछाडिको होलसेल रेट त फरक हुन्छ नि त गाइस यार, होइन र भने। सामान त फ्रेस हुन्छ नि त, 1-2 सयको कम्प्रोमाइज पनि नगर्नुहोस् गाइस। तपाईँलाई म ढाँटेर चाहिँ बेच्दिनँ, फ्रेसलाई फ्रेस भनेर बेच्छु, स्टकलाई स्टक भनेर बेच्छु। सेल लगाउँदाखेरि त मैले तपाईँहरूलाई कतिपय जुत्ताहरू 300 रुपियाँमा 500 रुपियाँमा दिइरहेको हुन्छ यार, दामी दामी यार, होइन र भने। ल हेर्नुहोस् त, फुटसलमा पनि सेम कलर, चारवटा कलर छ गाइस, होइन र भने। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, मजा मजाको छ, दामी छ गाइस, होइन र भने। फुटबलमा चारवटा कलर, फुटसलमा चारवटा कलर गाइस, होइन र भने। सो गाइस, म तपाईँहरूसँग लामो कुरा पनि गर्न चाहन्न, तपाईँहरूको टाइम पनि बर्बाद गर्न चाहन्न। पिक्युमा आउनुभयो भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामानहरू सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने। तर विशेष गरी तपाईँलाई यो फुटसल एन्ड फुटबल बुट मात्र 3300 रुपियाँमा यो एङ्कलवाला यदि आवश्यक छ र मन पर्यो भने नि गाइस, डाइरेक्ट पिक्युमा गाइस। धन्यवाद।